Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढिरहेको छौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ मेडियन पढाइरहेको थिएँ है। मेडियनमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ मेडियन भनेको के कस्तो हो अनि इन्डिभिजुअल सिरिजको मेडियन हामीले कसरी क्यालकुलेट गर्छौँ अनि कस्तो केसहरू हुन्छ अनि त्यस पछाडि डिस्क्रिट सिरिजमा हामीले के के गर्छौँ, डिस्क्रिट सिरिजमा के को अर्थ के हो, कसरी हामीले चाहिँ मेडियनलाई यही नै मेडियन हो भनेर भन्न पाएको हो भन्ने कुराहरूको बारेमा चाहिँ छलफल गरेको थियौँ। र आजको सेसनमा चाहिँ हामी के गर्छौँ त यसको एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्छौँ। र आजको सेसनमा चाहिँ हाम्रो विशेषतः इन्डिभिजुअल सिरिजलाई हामीले इन्डिभिजुअल सिरिजहरूको मेडियन चाहिँ निकाल्नेवाला छौँ है। सुरु गरौँ क्वेसन नम्बर 1 देखि। के भन्दैछ त, फाइन्ड the median भनेर हामीलाई भनेको छ है। भनेर हामीलाई एउटा लिस्ट दिएको छ, यहाँनिर सबै इन्डिभिजुअल सिरिज छ, हामीले यहाँबाट मेडियन क्यालकुलेट गर्नुपर्नेछ। ल ए नम्बरमा के भनेको छ, 64, 60, 70, 72 अनि 68 अनि 80 अनि 85 र 56 दिएको छ। अब यसको मेडियन निकाल्नको लागि सुरुमा के हुन्छ, मैले तपाईँहरूलाई यहाँनिर लेखाइदिएको छु, ह्यासट्याग अर्डर म्याटर्स भने पछाडि अर्डरमा राख्नु पर्यो। पहिला सुरुमा हामीले यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ कुनै एउटामा राख्न सक्छौँ। मैले चाहिँ एसेन्डिङ चुज गरेँ। ल एसेन्डिङमा राखौँ है। एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि के हुन्छ त, यहाँनिर 56 आयो, त्यस पछाडि 60 आयो, त्यस पछाडि 64, 68 अनि 70, 72, 80 र 85। काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ल ठिक छ। अब हामीले के गर्छौँ, त्यस पछाडि काउन्ट गर्ने हो। काउन्ट 8 आइसक्यो, ठिकै छ। अब हामीले यहाँ के भन्छौँ त, नम्बर अफ आइटम, कति आइटम दिएको छ त्यो काउन्ट गर्ने हो र एनको भ्यालु त्यही नै हुनेवाला छ। यो चाहिँ 8 भयो। त्यस पछाडि के गर्छौँ हामीले, पोजिसन निकाल्छौँ। पोजिसन अफ मेडियन, मेडियनको पोजिसन के हुन्छ त्यो निकाल्छौँ र त्यसको लागि फर्मुला पनि सजिलै छ, n plus 1 by 2 वाला आइटम। यो भनेको के हुने भयो त, 8 प्लस 1 बाई 2 वाला आइटम। अब तपाईँहरूले यहाँनिर एड गरिसक्नुभयो होला, मैले इभन नम्बर अफ आइटम दिएको छ भने के गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई खुलाइसकेको छु, त्यो तपाईँहरूले अगाडिको भिडियोमा चेक गर्न सक्नुहुन्छ। 9 बाई 2 आयो यहाँनिर है। 9 बाई 2 भनेको कति हो त, 4.5 हो। अब हेर्नुहोस् न कस्तो गाह्रो भइदियो। फोर्थ आइटम भनेको भए पनि ठ्याक्क फोर्थलाई समात्न मिल्थ्यो, ठ्याक्कै कुरा मिलाउन सकिन्थ्यो। फिफ्थ आइटम भनेको भए पनि फिफ्थलाई समात्नुहुन्थ्यो, ठ्याक्कै कुरा मिलाउनुहुन्थ्यो। के भनिदियो, 4.5 वाला भनिदियो। अब यो बिचकोलाई मैले कता खोज्न जानु, खोज्न जान मिल्छ, कहाँनिर खोज्ने भन्ने कुरा मात्र हो। यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि डाइरेक्ट हामीले यहाँनिर कसरी देखाउन सक्छौँ यसलाई, median equals to fourth item त 4.5 आइटम त छैन हामीसँग भने के गर्छौँ हामीले, एभरेज लिन्छौँ। एभरेज अफ कस्तोको, एउटा फोर्थ आइटमको एन्ड अर्को फिफ्थ आइटमको। र यो फोर्थ र फिफ्थ कसरी लिने भन्ने कुरा चाहिँ कहाँबाट आउँछ भन्दा 4.5 भनेको 4 र 5 को बिचमा परेको भएको हुनाले मैले फोर्थ र फिफ्थ आइटमको एभरेज लिँदैछु है। र एभरेज भन्ने बित्तिकै यहाँनिर दुईवटा कुराहरू आयो, एउटा यो एउटा यो भने हामीले एभरेज कसरी लिन्छौँ त, फोर्थ आइटम भनेको 68 छ र अर्को 70 छ, यसलाई हामीले डिभाइड बाई 2 गर्छौँ। अब यो भनेको 69 आउँछ हाम्रो एन्सर। यो भइसके पछाडि जाउँ हामी क्वेसन नम्बर बीमा। के भन्दैछ त, 51, 53, 49, 51, 53, 50, 54 अनि 56। अब हेर्नुहोस् है, यसलाई हामीले सुरुमा केमा राख्छौँ, एसेन्डिङ अर्डरमा, इन एसेन्डिङ अर्डर है। एसेन्डिङ अर्डरमा राख्नु पर्दा पहिला आयो 50, 50 पछाडि 51 आयो, 51 दुईवटा छ, हामीले दुइटै 51हरू राख्नुपर्ने हुन्छ।
अझै यहाँनिर एउटा कुरा गुमेछ, 49 पनि रहेछ। 49, 51, 51 र 50 भयो। त्यस पछाडि आउँछ 53, अर्को पनि 53 छ हामीसँग, 53हरू पनि आयो। त्यस पछाडि 54 अनि 56 है। यो भइसके पछाडि हामीले के गर्छौँ त? एन काउन्ट गर्छौँ। एन नम्बर अफ आइटम, कतिवटा आइटमहरू आयो त यहाँनिर, equals to, sorry, n equals to कति भयो? 1 2 3 4 5 6 7 8, 8 भयो। अब यस्तो भयो भनेदेखि हामीले के भन्ने भयौँ त? पोजिसन अफ मेडियन भनेको हामीले पहिला क्यालकुलेट गर्ने भयौँ। र पोजिसन अफ मेडियन चाहिँ कहाँनिर परेको छ त? पोजिसन अफ मेडियन चाहिँ हामीले यहाँनिर n plus 1 by 2 वाला आइटम चाहिँ पोजिसन हुन्छ भनेर भन्छौँ, जसमा के भयो त? यो 8 प्लस 1 बाई 2 वाला आइटम भयो। 8 प्लस 1 बाई 2 वाला आइटम भन्नुको अर्थ के भयो त? माथिबाटै हामीले 4.5th item चाहिँ भन्न सक्छौँ। अब 4.5th item भनेको कहाँनिर पर्छ त? 4.5th item भनेको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ को बिचमा पर्ने भयो अरे। अब यो बिचमा भनेको भ्यालु कस्तो हुन्छ त? फोर्थको र फिफ्थको एभरेज लिने, त्यही हाम्रो मेडियन हुनेवाला छ है। ल, हामीले यहाँ के भन्ने भयौँ त? अब median equals to average of, मैले एभिजी लेखेँ, average of fourth and fifth item भनेको के हुने भयो त? एउटा भनेको फोर्थ आइटममा हाम्रो के छ? 51 छ प्लस 53 छ, बाई दुईवटा आइटम भएकोले 2 राखेँ मैले। यो भनेको कति आयो त? 52 हाम्रो एन्सर हुन्छ है। ल, यो पनि भयो। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले के भनेको छ त? नेक्स्ट क्वेसन छ question number C. Question number सीमा पनि कुराहरू त्यस्तै नै हो। अब सी नम्बरमा चाहिँ के के छ भन्दाखेरि 47, 61 अनि 13 अनि 34 अनि 56 अनि 22 अनि 8 छ। अब यहाँनिर हामीले के के गर्ने भयौँ त? पहिला सुरुमा अर्डरमा राख्ने भयो, इन एसेन्डिङ अर्डर। ल, एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि पहिला सुरुमा आयो 8, अनि त्यस पछाडि आयो 13, 8 आयो, 13 आयो, 8 आयो, 13 आयो। त्यस पछाडि हामीले 22 देख्न सक्छौँ। 22 पछाडि हामीले 34 देख्न सक्छौँ। 34 पछाडि हामीले 47 चाहिँ देख्न सक्छौँ। 47 पछाडि 56, 56 पछाडि 61। यो भइसके पछाडि हामीले के गर्छौँ त? अब यहाँनिर एनको भ्यालु निकाल्छौँ। नम्बर अफ आइटम हामीलाई कति दिएको छ त? N is equals to 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। ल, 7 दिएको रहेछ भनेदेखि हामीले के भन्ने भयौँ त? पहिला सुरुमा पोजिसन निकाल्ने भयौँ। पोजिसन अफ मेडियन, मेडियनको पोजिसन कहाँ हुन्छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। यो भनेको n plus 1 by 2 वाला आइटम हो है भनेर भन्न सकिन्छ। र यो भनेको कहाँनिर परेको हुन्छ त? एन प्लस 1 भनेको 7 प्लस 1 बाई 2 वाला आइटम भनेको 8 by 2, that is fourth item चाहिँ हाम्रो मेडियन हुने रहेछ। अब हामीले मेडियनमा के भन्ने भयौँ त? MEDIAN, median equals to कति भयो त? First, second, third, fourth item भनेको 34 भयो है। ल, हाम्रो एन्सर कति आयो त? 34 आयो। यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। डीमा चाहिँ हामीलाई दिएको छ 16, 13, 10, 14, 11, 12 र 15 दिएको छ। अब यसलाई हामीले सुरुमा चाहिँ अर्डरमा लेख्नु पर्यो, in ascending order. Ascending order, ascending अर्डरमा हेर्नु पर्दा के छ त? यहाँनिर हामीसँग 10 देखि स्टार्ट भएको छ। 10, 11, 12, 13, 14, 14 अनि 15 पनि छ अनि 16 पनि छ। 10, 11, 12, 13, 14, 15 र 16। ल ठिक छ। यो भइसके पछाडि हामीले के भन्छौँ, एनको भ्यालु हेर्छौँ। अब नम्बर अफ आइटम एन भनेको कति भयो, 1 2 3 4 5 6 7। 7 भइसके पछाडि हामीले अब पोजिसन निकाल्छौँ। पोजिसन अफ मेडियन भनेको कहाँ भयो त, n plus 1 by 2 वाला आइटम भनेको के हुने भयो त, 7 प्लस 1 बाई 2 वाला आइटम। यो भनेको के भयो, 8 बाई 2 भनेको फोर्थ आइटम चाहिँ हाम्रो एन्सर आयो। ल हेर्नुहोस् त अब फोर्थ आइटममा के छ। फोर्थ आइटममा फर्स्ट सेकेन्ड थर्ड फोर्थ, 13 हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ई है। ईमा चाहिँ 85, 77, 60, 89, 91 अनि 89 र 78। अब यसलाई हामीले अर्डरमा राख्छौँ। मैले एसेन्डिङ अर्डरमा राखेँ, एसेन्डिङ अर्डर है। अब पहिला सुरुमा त हामीले यहाँनिर 60 राख्ने भयौँ, 60 आयो। 60 पछाडि आउँछ 77 अनि 78 अनि त्यस पछाडि 85 अनि 89 अनि 89 अनि 91। अब हामीले के गर्छौँ, एनको भ्यालु चाहिँ हेर्छौँ। एनको भ्यालुको लागि हामीले के भन्छौँ त, नम्बर अफ आइटम, कतिवटा आइटम छ भन्ने कुरा हुन्छ। एन is equals to कतिवटा भयो, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। ल ठिक छ, 7 आयो एनको भ्याल्यु। भनेदेखि हामीले अब पोजिसन निकाल्छौँ। Position of median, position of median भनेको के हुने भयो त, एन प्लस 1 बाई 2 वाला आइटम भनेको के भयो त, एन भनेको 7 प्लस 1 बाई 2 वाला आइटम है। यो भनेको के भयो त, 8 by 2, that is fourth item हाम्रो एन्सर भयो। ल फोर्थ आइटम भनेको कहाँ रहेछ त, median equals to fourth item, that is first second third fourth item भनेको 85। ल हाम्रो एन्सर 85 आयो। यस पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर त्यो भयो एफ नम्बर। एफ नम्बरमा के भनेको छ, 8 1 3 3 1 7 4 1 4 4 है। ल अब यहाँनिर हामीले के भन्ने भयौँ त, पहिला सुरुमा कहाँदेखि सुरु गरौँ, 1देखि सुरु गरौँ एसेन्डिङ अर्डरमा राख्नको लागि। इन एसेन्डिङ अर्डरमा 1देखि है, 1देखि स्टार्ट गऱ्यौँ। 1 एउटा दुईवटा तिनवटा 1 छ, 1 1। त्यस पछाडि 2 छैन, 3 छ, 3 कति, एउटा दुईवटा दुईवटा छ। त्यस पछाडि 4 तिनवटा छ, त्यस पछाडि 7 छ अनि 8 छ। यो भइसके पछाडि हामीले के गर्छौँ त, यहाँनिर नम्बर निकाल्छौँ। नम्बर अफ आइटम एन भनेको कति भयो त, 1 2 3 4 5 6 7 8 9 10। अनि त्यस पछाडि हामीलाई के चाहिएको छ, अब पोजिसन चाहिएको छ। पोजिसन अफ के भयो, पोजिसन अफ मेडियन भनेको कहाँ हुने भयो त, एन प्लस 1 बाई 2 वाला आइटम भनेको के भयो, एन भनेको 10 भयो प्लस 1 बाई 2 वाला आइटम भनेको के हुन्छ त, is equals to 11 by 2 वाला आइटम। 11 बाई 2 भन्ने बित्तिकै यसलाई हामीले के भन्ने भयौँ त, 5.5 वाला आइटम। अब 5.5 कता खोज्न जानु त, यहाँनिर 5 भनेको त यो आयो, 6 भनेको यो भयो, 5.5 भनेको यसको बिचको भयो। अब यसको बिचको भनेको के हो त, दुईटाको बिचको हामीले एभरेज लिने भयौँ है। ल एभरेज लिनको लागि हामीले के गर्छौँ त, median equals to average of 5.5 भनेको फिफ्थ र सिक्स्थको बिचमा परेको हुनाले हामीले फिफ्थ र सिक्स्थको एभरेज लिनेवाला छौँ। फिफ्थ एन्ड सिक्स्थ आइटम भनेको के भयो त? फिफ्थ आइटम हामीसँग 3 छ र सिक्स्थ आइटम हामीसँग 4 छ। यसको बिचको भनेको 3 भनेपछि 7/2 आयो, that is 3.5 चाहिँ हाम्रो मेडियन भयो है। ल, अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर जी। जी नम्बरमा चाहिँ हामीलाई के भनेको छ? 12 1 10 1 9 3 4 9 7 9 है। ल, यसलाई हामीले एसेन्डिङ अर्डरमा राखौँ त पहिला। इन एसेन्डिङ अर्डर, एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि चाहिँ पहिला सुरुमा 1 आयो, अनि फेरि पनि 1 आयो, 1 1, अनि त्यस पछाडि 3 छ, 3 पछाडि 4 छ, 4 पछाडि 7 छ, अनि तिनवटा 9 छ हामीसँग, 9 पछाडि 10 छ, अनि 12 छ है। ल, काउन्ट गरौँ हाम्रो नम्बरहरू। नम्बर अफ आइटम कतिवटा आइटम छ त हामीसँग? 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 भने पछाडि हामीले यहाँ के भन्न पायौँ त? यसको भ्याल्यु 10 भन्न पायौँ। अब पोजिसन निकाल्नु पर्ने हो। पोजिसन अफ मेडियन चाहिँ हेरौँ त। पोजिसन अफ मेडियन भनेको कहाँनिर आउने भयो त? Is equals to n plus 1 by 2 वाला पोजिसन, 10 प्लस 1 बाई 2 वाला आइटम। 10 प्लस 1 भनेको 11 बाई 2, 11 बाई 2 भनेको के भयो त? 5.5th item यो भयो। यो भइसके पछाडि अब हामीले के भन्ने भयौँ? 5.5 भनिसके पछाडि कहाँनिर पर्छ त? First, second, third, fourth, fifth, sixth, fifth र सिक्स्थको ठ्याक्कै बिचमा भनेपछि एभरेज लिनुपर्ने रहेछ। मेडियन इक्वल्स टु के भयो त? Average of fifth and sixth item. यो भनेको के के पर्ने भयो त? फिफ्थमा पर्यो 7 प्लस 8 बाई दुईटा भएर 2 गऱ्यौँ हामीले, सरी 9 भनेको कति आयो? 8 आयो। यो भइसके पछाडि हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर H, 64, 60, 70, 72, 65, 80, 85। अब यसमा हामीले के गर्ने भयौँ त? पहिला सुरुमा अर्डरमा राख्ने भयौँ, इन एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डरमा हामीले हेर्दाखेरि के देख्न सक्छौँ त? 65 अनि 70 अनि 72 अनि 80 र 85। अब हामीले यसलाई एन निकाल्नु पर्यो, number of item. Number of item चाहिँ हामीसँग कतिवटा छ त? 1 2 3 4 5 6 7, सातवटा रहेछ। अब पोजिसन निकाल्नु पर्यो। पोजिसन भनेको के हुन्छ? पोजिसन अफ मेडियन भनेको चाहिँ आयो कति त? एन प्लस 1 बाई 2 वाला भनेको कहाँनिर हुने भयो त? एन भनेको 7 प्लस 1 बाई 2 वाला भनेको के हो त? 8 by 2, that is fourth item चाहिँ हाम्रो एन्सर हुने भयो। र हाम्रो मेडियन लेख्नु पर्दा कसरी लेख्न सक्ने भयौँ त हामीले? Median is equals to fourth item भनेको first, second, third, fourth, that is 70। 70 हाम्रो एन्सर भयो। यो भइसके पछाडि हामी जाउँ अब आई नम्बरमा। आई नम्बरमा हामीलाई दिएको छ 52, 55, 49, 51, 53, 50 र 54 है। अब हामीले यसलाई अर्डरमा लेख्नु पर्यो, इन एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि के छ त? हामीले कहाँदेखि स्टार्ट गर्न सक्छौँ? 49देखि। 49, 50, 51, 52, 53, 54, 55। 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। ल, नम्बर अफ आइटम कति छ त? अब हामीले पोजिसन निकाल्छौँ। पोजिसन के हुने भयो त? पोजिसन अफ मेडियन भनेको के हो? आइटम भनेको कहाँनिर पर्ने भयो त? Is equals to भनेको, ल अब हाम्रो मेडियन भनेको कहाँ के रहेछ त? फोर्थ आइटम। भनेपछि हाम्रो फोर्थ आइटम भनेको चाहिँ कहाँ पर्यो त? First, second, third, fourth, 52 हाम्रो एन्सर भयो। ल, अर्को क्वेसन छ हामीसँग यहाँनिर, क्वेसन नम्बर जेमा के भन्छ? 60, 62, 67, 54, 60, sorry 59, 61, 62, 56 अनि 60 र 58। अब यसलाई हामीले पहिला सुरुमा अर्डरमा राख्नु पर्यो। इन एसेन्डिङ अर्डर कहाँदेखि स्टार्ट गर्नु पर्यो? 54देखि होला। 54 अनि 56, 58, 59, 59, 54 भयो, 56 भयो, 58 भयो, 59 पनि भयो, 60, 61, 62 अनि 60, अर्को पनि 60 रहेछ है, अर्को पनि 60 छ। अनि त्यस पछाडि बल्ल 61 छ, 61 पछाडि अर्को छ 62 र 62 हामीसँग कतिवटा छ? एउटा छ। 62 पछाडि एउटा त्यहाँ अर्को पनि रहेछ, 62 आयो। अनि त्यस पछाडि आउँछ 67। ठिक छ, एकचोटि काउन्ट गरौँ है। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। ठिक छ, अब हामीले के भन्ने भयौँ त? पहिला सुरुमा नम्बर अफ आइटम काउन्ट गर्ने भयौँ, जुन हामीले काउन्ट गरि नै सक्यौँ, 10 नम्बर भयो। अब पोजिसन अफ आइटम कहाँ, सरी मेडियन है, मेडियन भनेको के हुने भयो? n plus 1 by 2 वाला आइटम भनेको के भयो त? n भनेको 10 भयो प्लस 1 बाई 2 भनेको के भयो? 5.5th item. अब 5.5th item भनेको कहाँ हुने भयो त? First, second, third, fourth, fifth, point fifth. अब यहाँनिर के देख्न सकिन्छ हामीले? यो आइटम र यो आइटम एउटै छ, दुइटै आइटम एउटै भए पछाडि हामीले केही दायाँ बायाँ गर्नु पर्दैन, एभरेजै लिइहालियो भने पनि 60 प्लस 60 बाई 2 हो भनेको 60 नै आउने हो। यदि हाम्रो त्यो जुन पोजिसन आउँछ त्योभन्दा यो पोजिसन आयो र योभन्दा सानो पनि त्यही पोजिसन र ठुलो पनि त्यही पोजिसन एउटै छ भने हामीले के गर्न सक्छौँ? डाइरेक्ट हाम्रो मेडियन यही हो भनेर भन्न सक्छौँ। भने पछाडि हामीले यहाँ डाइरेक्ट के लेख्ने भयौँ त? मेडियन इक्वल्स टु डाइरेक्ट हामीले 60 लेख्न सकिन्छ र यो नै हाम्रो एन्सर हो है। ल, यसरी हामीले चाहिँ एउटा इन्डिभिजुअल सिरिजहरू दिएको छ भने यसको मेडियन चाहिँ निकाल्न सकिन्छ। यो गाह्रो कुरा भएन है। तपाईँहरूलाई धेरै नै प्र्याक्टिस भयो होला हौ 10वटा क्वेसन गर्दाखेरि त। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई योसँग रिलेटेड केही अरू एक्स्ट्रा क्वेसनहरू छ, त्यो क्वेसनहरू चाहिँ सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.